हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज घाम लागिरह, आज बिहानै बिहानै बारीमा यस्तो शीत छ कि हेर्नु न, शीत परिरहेको छ, चिसो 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 चिसो। हाम्रा गोबी फुल्दैछन् है, यसरी गोबी फुल्दैछन्। अनि घाम लागे, लसुन ठुला भए, हिजो अस्ति चिसो थियो, साग खान नि त्यस्तै। यता टमाटर फल्दैछ अनि लसुन ठुलो ठुलो भइसक्यो हाम्रा है आजका लसुन। तर शीत छ, खासै काम गर्न सकिन्न, गाजर खाएर भ्याइसकिन थाल्यो हेर्नु न। अनि यता प्याज रोपेपछि कति ठुलो कति राम्रो भइसक्यो कि हाम्रो प्याज त भाले भाँसेको छ। भाले बाँसे यता गोपी फुलिसक्यो, गोपी फुलिसक्यो। यता हाम्रो काउली कति ठुलो ठुलो भयो है। अनि तोरी यता पनि छ है लसुन त। प्याज चाहिँ धेरै ठुलो भयो कि। प्याज धेरै ठुलो भइसक्यो। सागहरू गोपीहरू, यो गोपी चाहिँ यस्तो डल्लो पर्दैछ कि त फुलिरहेछ। भाले बास्छ है भाले। यताखेरि यस्तो राम्रो छ, धनियाँ पनि खाने भइसक्यो। त प्याज धेरै ठुलो भइसक्यो। यो चम्सुर हामीले छरेको थियौँ नि पहिला भिडियो हेर्नुभएको भए, यहाँ चम्सुर साग। अनि त्यसपछि धेरै छ चिसो मौसममा के खाने, साग त त्यता पनि छ है, सलाद सागहरू यस्तो राम्रो हो। बुट्टामा लौका फलिरहन् हाम्रो, हेर्नु त लौका कस्तो फलिरहन् लौका रुखमा। यहाँ त फुलकोपी फुल्छ। यता फेरि मटर लटरम्मै फले, मटर लटरम्मै फलेको छ हाम्रो। यता तोरी छ, यता छ, यता छ, यता दाउरा छन्। यता आगोमा हामीले पानी तताउँदैछौँ। आगोमा यस्तो मजाले। यता करेला पनि फलिरह है, यस्तो राम्रो छ। ल हस्, यस्तो गाउँघरे चुलोमा पानी तातिरहेको छ। ल बाई बाई।